नेपाललाई अप्ठ्यारो पार्ने हर प्रयास उसले गर्छ। स्याङ्सन लाउनु भएन, कहिले उहाँ क्वारेन्टाइनमा उहाँ 500 ट्रक त्यसै परिरहेको हुन्छन्, कहिले के यस्तै यस्तैमा दुःख दिएको हुन्छ, ट्यारिफको कुरा आउँछ। उहाँ 46 सालमा नाकाबन्दी गर्दा के के उसले हत्कण्डा प्रयोग गर्यो, त्यस किसिमको घुमाउरो पाराले कहिले उहाँ कलकत्ता पोर्टमा यहाँ अहिले भएन त्यहाँ रिपेयर गर्नु पर्यो भनेर ती सामान हाम्रो रोकिरहेको हुन्छ, त्यस किसिमको दुःख दिएको हुन्छ। त्योभन्दा बढी गर्नु पर्यो भने पार्टी फुटाइदिन्छ। सबै दलमा प्रो इन्डियन गुटहरू छन् भन्ने त जगजाहेरै छ नेपालमा, अनि उसले त्यो प्रयोग गर्छ। तराईका केही नेताहरू तिनीहरूलाई प्रयोग गर्छ। नेपाली कङ्ग्रेसमै अलि युवा भन्नेहरू पनि छन्, उहाँ उनीहरूले जे भन्यो त्यही गर्ने। ब्युरोक्रेसीमा प्रशस्त छ। जस्तै 48-49 सालमा उहाँ 3 द्वार नीति ल्याए गिरिजाप्रसाद कोइराला, पहिलो निर्वाचित सरकार 46 सालपछिको है। उनले 3 द्वार नीति ल्याए कर्मचारी हटाउनलाई, पजनी गर्नलाई। अनि पहिलो द्वार चाहिँ 20 वर्ष पुगेपछि रिटायर, कम्पलसरी रिटायरमेन्ट। अनि त्यहाँबाट भयो भने 30 वर्ष पुगेर छ भने त्यसलाई गर्ने, छानेर फेरि सबैलाई होइन। त्यहाँबाट नि भएन भने 58 वर्ष पुगेकोलाई भने। अनि कोहीले अब गए, उनीहरूको जागिर गयो, बसे, प्रतिशोधको भावना त्यहाँ देखियो, व्यवहार। अनि केहीले चाहिँ मुद्दा गरे, पुनर्बहाली भए केही त्यसो। अब उनीहरूले त्यो बेलामा अनि ऐरे गैरेहरू रातारात सहसचिव र सचिव बने, कोही आयोगका पनि भए लठुवाहरू, अनुभवै नपुगिसकेका, नखारिएका, ज्ञान कम भएका, कसरी डिल उनीहरू यदि त्यस्तो पजनी नगरे भए अधिकांश जो सचिव भए त्यसपछि अधिकांश सचिव उपसचिव वा सहसचिवमै रिटायर भइसक्थे अधिकांश। तीमध्ये यो अर्को त्यस पछाडिका 8-10 वर्षसम्म जो जो सचिव भयो अधिकांश त मैले चिने हो नि, अर्थ मन्त्रालयदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर गृह मन्त्रालयका सामान्य प्रशासनका पनि नचिने त होइन नि त, शिक्षाका पनि नै त्यस्तो गरे। अनि त्यो बेलामा मैले चिनेको 3 जना हार गुहार गर्न गएछन्। हार गुहार गर्न जाँदाखेरि दलका नेता अहिले पनि सांसद छन्, उनकहाँ गए, मैले चिनेका यो तिनैजनाले तिनीकै गए। त्यहाँ जाँदाखेरि उनले भारतीय राजदूतावासमा छुट्टै छुट्टै यिनीहरू उपस्थित भएन, छुट्टै छुट्टै चाहिँ तिनजना, एकले अर्कोलाई त्यो त्यहाँ चाहिँ चिनेनन्। चिन्न त ब्युरोक्राटहरूले एक आपसमा चिन्न परिचय हुन्छ। ती फोन गर्दाखेरि उतापट्टिबाट फोनमा लियो, नाम साम सबै लियो, थमौती भयो। नत्र मलाई त यसरी लाउने भए, नियम यसरी पार्ने भए मेरो त बर्बादै हुने हो। उनीहरूलाई चाहिँ 20 वर्ष नियम लाउने भनेको थियो त्यो बेला, 30 वर्ष पुगेको थिएन उनीहरूको सेवा, 30 वर्ष पुगेको थिएन है, म यो पनि हिँट दिन्छु, थिएन। अनि 20 वर्ष लगाइदेला भन्ने भयो, भएन। पछि सचिव सचिव सबै भयो अरे। अब कोही एकजना त ठुलै उहाँ आयुक्त, प्रमुख आयुक्त पनि भए। मैले थाहा पाएँ एउटा यस्तो छ भने उनीहरूको पहुँच त्यतिको छ। अन्त उहाँ नारायणमान बिजुक्छेले उहाँ 36,000 एजेन्ट छन् नेपालमा, भारतीय तलब खाएर बसेका भनेका छन्। यी सबै कारणले उसले त्यो चाहिँ गरे हुँदैनन्। यो धेरै। अनि भारतको भ्रमण गर्ने उपलब्धि ठान्ने बित्तिकै मुलुकको हालत के रहेछ भन्ने हो। भारतले पेन्चिस कस्ने भएपछि हाम्रो चाहिँ किन भारतसित निकै सम्बन्ध त एउटा स्वतन्त्र राष्ट्रले न्यायिक किसिमले गर्नुपर्ने व्यवहार गरेपछि त सौहार्दपूर्ण वातावरण हुनुपर्ने हो नि। अब त्यो हुँदैन, त्यसको मतलब। अनि सधैँ खिचातानी भइरहन्छ। कम्तीमा उसलाई धेरै चोट पऱ्यो भने फुटाउनु खोज्छ, फुटाउनु खोजेपछि सरकार कोल्याप्स गर्छ। नेपाली कङ्ग्रेसकै मै हुँ भन्ने प्रधानमन्त्रीका प्रत्याशी आम नेपालीले अहिले 3-4 जना नाम लिएर को को हुन सक्छन् प्रत्याशी भन्यो, तीमध्ये कम्तीमा 2 जना अब इन्डियाले त मलाई साथ दिएछ भन्ने हिँडै हिँडै छन्। परराष्ट्र मन्त्री भइसकेका मान्छे, ए यो त हाम्रै हो, यो हामीले बनाइदिया हो भनेर एकजना उहाँ महात्मा भारतीय आएको थिए, अनि अरूले यो त हाम्रै हो नि भने त्यहीँबाट फोन गरे, 15 मिनटमा सिंहदरबारबाट त्यहाँ पुग्यो। अब परराष्ट्र मन्त्री धेरै भएको छैन यो, यस्तो छ मुलुकको स्थिति। त्यसकारण अप्ठ्यारो छ।
बनाउनुको लागि मद्दत पुर्याउने अरू निजी क्षेत्रका माध्यमहरूले बढाइ चढाइ, तपाईँले हेर्नुभयो भने आर्जु देउवाको सबभन्दा बढी फोटो छापिया हुन्छ। चुइक्क काहीँ केही गर्यो भने, काहीँ पुइक्क भयो भने 2-3 कलमको शीर्षकका उहाँ समाचार देखिन्छन्। भिजुअलमा पनि एकदम लामो बेर देखा हुन्छ। टेलिभिजन रिपोर्ट्सहरूमा मैले रिपोर्टाजमा देखेको छु उनको। र योभन्दा अगाडि जुन जुन अखबारहरूले यो चाहिँ भन्थे, उपेन्द्र यादव चाहिँ सधैँ विदेशमै जाने विदेशमै जाने भनेर भन्थे, त त्यो भने सायद ठिक होला, त्यसो त इनलाइन त भन्यो नि, होइन भने त आफ्नो पोर्टफोलियो अन्तर्गत बाहिर जानु पर्यो भने त जान्छन्, परराष्ट्र मन्त्रीमा पनि जान्छन् अरू मुलुकमा भनेर उपेन्द्र यादवलाई त यिनीहरूले छोडेका थिएनन् नि। उसको डाँड गरेर यिनले, उनको डाँड गरेर यिनीहरूले यस्तो लेख्थे। अहिले चुरुफुरी देखाउनलाई यिनले जहाँ आए पनि ल विपिन जोशी भन्यो, अनि उनको कार्यालयमा रहनेहरूले चाहिँ त्यही प्रचारबाजी गर्यो, सरकारी मिडिया त आउने भइहाल्यो। निजी क्षेत्रका नेपाली कङ्ग्रेस परस्थ रहेका पत्रकारहरू र प्रेस युनियनका पत्रकारहरूको हालीमुहाली भएको ठाउँमा सधैँ ओहो गजबले भन्यो भन्यो भन्यो। प्रयास गर्नु राम्रो है, गर्नु पनि पर्छ, तर यस किसिमको प्रचारबाजी गर्नु नहुने। अनि राजदूतले पनि त्यसै गर्ने भए बाहिर मिडल इस्टका। अब हुनपर्ने चाहिँ रामचन्द्र पौडेलको चाहिँ उनले आफ्नो हैसियत बिर्से। रामवरण यादवको पालादेखि नै यो भयो है। बरु बोल्दाखेरि चाहिँ विद्यादेवी भण्डारी संयमित थिइन् सार्वजनिक रूपमा बोल्दा चाहिँ, गतिविधिमा त उनले पनि एमालेको झन्डा त नउठा होइन शीतल निवासमा बसेर, तर व्यवहारमा चाहिँ उनीहरूले बोल्न पनि त्यसरी बोल्ने। अब रामचन्द्र पौडेल चाहिँ यिनीलाई आफ्नो केही न केही उनलाई चित्त नबुझेपछि केही न केही भूमिका चाहिने, सक्रिय हुनपर्ने हुँदाहुँदा उनी प्रतिनिधि सभाको सभामुख हुँदा गिरिजाप्रसादलाई खिचखिच खिचखिच गरे गरे थिए। लौ न म त मन्त्री बन्न पर्यो भन्न, त्यहाँ छोडेर मन्त्री बन्न बढी फाइदा भन्न ठाने उनले मन्त्री बन्न खोजेका थिए। उनको पृष्ठभूमि त्यो हो। अब यसपटक उनी राष्ट्रपति बने। राष्ट्रपतिमा पनि कि चुनावै लड्नुहुन्न थियो, देखियो नि त, चुनाव लडिकन अनि राष्ट्रपति बने हुन् नि त, होइन र? कति चाहिएर छ त? त्यसलाई पनि एक खालको कुलिङ पिरियड चाहिन्छ। कुलिङ पिरियड भने टिकट भर्खर पाएको, त्यसपछि त्यहाँको जनताले जिताए, अनि त्यसपछि अवधि नै उहाँ पुग्नु कति वर्ष कति वर्ष बाँकी म राष्ट्रपति बने। अनि त स्वर्णिम वाग्ले त्यहाँबाट आए, तर अर्कै दलबाट आए। त्यहाँको भोटरले त पत्याएनछन्, यिनीहरू त खत्तम रहेछन् भनेर यिनको छविमा पनि त्यसले रिफ्लेक्ट गर्छ। अब अहिले उनका सल्लाहकारहरू त्यहाँ भनिनेहरू पहिला विभिन्न ठाउँमा पटक पटक अवसर पाएकाहरू त्यहाँ सल्लाहकार भएका छन्। अनि उनीहरूले भूमिका देखाउनुपर्छ भने ए बाबा सेरेमोनियल प्रेसिडेन्ट, टिटुलर प्रेसिडेन्ट हुन्, उनले त केही गर्ने होइन, छाप लाउने बाहेक केही पनि होइन। काहीँ दुविधा केही भयो भने कानुनी सल्लाहकार, अरू सल्लाहकार अथवा सल्लाह लिएर, कर्मचारी पनि छन्, लिएर अनि क्वाइटली प्रधानमन्त्रीसित कुरा गर्ने हो। भएन भने अनि होल्ड गरिरहने, नपठाउने, अगाडि नबढाउने हो। त्यही नै हो। त्यहाँ बसेका कुनै पनि सल्लाहकार हुन्। कानुन मन्त्रालयमा जो छन् यो कुरा चाहिँ मैले जानेको छु, मैले पनि जानेको छु, मैले मात्र त होइन, मैले पनि जानेको छु। त्यसबारे अध्ययन भएरै भने हो, यो सुनाएरै भने हो उनीहरूलाई। त्यो नगरिकन उनी उफ्रिने। अब हिजै मात्र गएछन्, उनलाई कहीँ डुल्न मन लाग्यो, हाई स्कुलको हिरक वार्षिकोत्सव भन्न गयो, कहीँ जानु मन लाग्यो कि एउटा स्कुलको त जहाँ पनि हुन्छ, कहीँ स्वर्ण उहाँ वर्ष माने हुन्छन्, कहीँ रजत जयन्ती माने हुन्छन्, कहीँ के माने हुन्छन्। अनि राष्ट्रपतिको एक मुभबाट कति लाख रुपियाँ खर्च गर्नुहुन्छ, हिसाब ल्याए हुन्छ, ती सोधे हुन्छ नि, right to freedom of expression भनिरहेछ नि त, ल्याए हुन्छ नि त, लाखौँ लाख खर्च हुन्छ, ऊ स्कुलमा गइरहेको हुन्छन्। त यहाँ पनि उनले जोर्डनको राजाको हैसियत छैन, वेस्ट एसियामा छैन, अरूको जस्तो, कतारको जस्तो होइन, बाहरेनको जस्तो होइन, युएईको जस्तो होइन, साउदी अरेबिया इरानका कुरा छोडौँ, उनी त्यहाँ गए, हैसियतै केही छैन, खालि अरूको दानबाट मात्र उनी टिक्या हुन् खास।
पश्चिमाहरूले पनि खुब सहयोग गर्छन्, यो चाहिँ अलिकति खुरुक्क मान्छ, हाम्रो प्यादा हो भनेर राखेको हुन्छ। उनलाई पत्र लेखेर प्रचार गर्ने, अनि कहाँ चाहिँ पठाउँछ? यस्तो समस्या आयो भने त्यो त प्रधानमन्त्रीले पठाएको हुन्छ, बरु परराष्ट्र मन्त्रीले पठाएको हुन्छ, राष्ट्रपतिले पठाउने। यहाँ चाहिँ संविधानविद भन्नेहरूले के भन्दा रहेछन् सुन्नु त, संविधानविद भनाउँदाहरूलाई भन्छु, किनभने यो बारे म आफैलाई ज्ञान छ त, यिनीहरूको त सुन्नै पर्दैन, खालि के भन्दा रहेछन् त भनेर सुन्नु नि त, लेख्ने अरू पनि त छन् नि। Executive prime minister, executive prime minister भन्दाखेरि पावरदार प्राइम मिनिस्टर भन्नु खोजेँ है मैले, फेरि इलेक्टेड प्राइम मिनिस्टर भएर आएको, executive elected executive prime minister भन्दाखेरि राख्दै राख्दैन एक्जिक्युटिभ प्राइम मिनिस्टर, त्यो भन्यो कि राष्ट्राध्यक्ष हुँदैन त्यो बेला, प्राइम मिनिस्टरै हुन्छ, नाम प्राइम मिनिस्टर राख्दैन, प्रेसिडेन्ट भन्छन्। त्यस्तो अवसरमा यिनले पठाएको के हो भन्दाखेरि त्यो उपबुजुर्ग भएर पठाएको र खतरा चाहिँ आखिर तपाईँ हामीलाई त यसो कुरा गर्दा बाबा यत्रो दिन भइसक्यो अघि भनेर एकछिन सम्झिन्छौँ, फेरि बिर्सिन्छौँ। तर त्यो परिवारको मनोदशा के होला, यत्तिका दिनसम्म कुर्या छन् कुर्या छन्, 2 वर्ष हुन लागिसक्यो। त्यो बेलामा अपहरण गर्ने क्षणमै 1000 भन्दा बढी मारिए, नेपालका पनि 8-10 जना मारिए नेपालीहरू। अनि त्यसमा अपहरणकारीहरूले लाँदाखेरि यी विपिन जोशी छन्। अनि यतिको कुरा गर्दा उनीबाट प्रचार बढी आउने हुन्छ र आतङ्ककारीहरूलाई प्रचार बढी चाहिन्छ, योद्धाहरूलाई पनि प्रचार बढी चाहिन्छ। यो त नियमै हो। यसमा चाहिँ प्रहरीको, इन्टेलिजेन्सको मान्छे, डिफेन्सको मान्छे बा उहाँ डिफेन्स स्ट्राटेजिस्ट भनेर भन्नै पर्दैन, मै भनिदिन्छु। अनि त्यो प्रचार अनि मिडियाको र कसरी प्रभाव गर्ने भन्नेको त अब त्यसमा त पक्कै पनि मेरा विरोधीहरूले पनि मलाई मान्लान् नि त, किन यस विषयमा त लेख्ने, पढ्ने, पढाउने त गरे 40 वर्ष भइसक्यो यसैमा नै भने उनीहरूले म्याक्सिमम् पेन जहाँबाट जेनेरेट गर्न सक्छन् त्यही गर्ने हो। त्यो प्रोपागन्डा गर्नै परेन। यहाँ त रात दिन गएपछि अब यहाँका एम्बेसीहरूले हेर्छन्, सधैँ कराइरहेको हुन्छ उहाँ परराष्ट्र मन्त्री पनि, हो राष्ट्रपतिले लेखे भने हुन्छ। अनि लेख्ने नै छ कसैले भने रामचन्द्र पौडेल त लेख्नै हुन्न, त्यो वाइहात हो,